आजको वचनको शीर्षक चाहिँ यो छ, प्रार्थनाको बोझ। सबैले भन्नुहोस् त, प्रार्थनाको बोझ, प्रार्थनाको बोझ, बर्डन अफ प्रेयर। प्रार्थनाको विषयमा हामीले धेरै पटक वचनहरू सुनेका छौँ अनि यो हाम्रो लागि कुनै नौलो विषय होइन। यो हाम्रो लागि एकदमै धेरैचोटि सुनेको विषय हो, तर यो परमेश्वरको डिमान्ड हो तपाईँ र मेरो लागि। अनि परमेश्वरले यो समयमा हाम्रो मण्डलीहरूमा प्रार्थनाको योद्धाहरू खोज्दै हुनुहुन्छ, जो धाँधोमा उभिन्छ, जसले परमेश्वरको हृदयलाई आफ्नो जीवनमा अनुभव गर्छ। प्रार्थनाको धेरै प्रकार र आयामहरू छन्। जसरी बाइबलमा हामी हेर्ने हो भने मन्दिरमा चोक थियो, पवित्र स्थान थियो, महापवित्र स्थान थियो, तीनवटा स्टेपहरू थियो। त्यसरी नै प्रार्थनाको पनि गहिरो स्तरहरू, गहिरो तहहरू हुन्छन्। आमेन। प्रार्थनाको आयामहरू छन्, प्रार्थनाको स्तरहरू छन्, प्रार्थनाको गहिराईहरू छन्। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। प्रभु येशू ख्रीष्टले मत्ती 7:7 यसो भन्नुभयो, माग त तिमीलाई दिइनेछ, खोज त तिमीलाई भेट्टाउनेछौ, घचघच्याउ त तिमीहरूको निम्ति उगारिनेछ। यो प्रार्थनाको एउटा आयाम हो। फेरि प्रभु येशू ख्रीष्टले वचनको अर्को जग्गामा यसो भन्नुभएको छ, तिमीहरूले माग्न अगाडि परमेश्वरलाई तिम्रो खाँचो थाहा छ, तिमीलाई के कुराको आवश्यक छ भनिकन पिता जान्नुहुन्छ। यो प्रार्थनाको अर्को आयाम हो। त्यसैले प्रार्थनाको धेरै आयामहरू र प्रार्थनाको धेरै स्तरहरू छन्। आमेन। अनि यी दुईवटा कुराहरू हेर्दाखेरि एक अर्कामा विपरीत जस्तो देखिन्छ, तर वास्तवमा यी दुई विपरीत होइन। तर यो चाहिँ के हो भने प्रार्थनाको दुई गहिरो आयामको प्रकटीकरण हो। उदाहरणको लागि एक प्रकारको प्रार्थना हामी माग्छौँ, उहाँले भन्नुभयो माग भन्नुभयो। उदाहरणको लागि जब अन्ध बर्तिमैले येशू भनेर करायो, दाउदको पुत्र भनेर करायो, येशू टक्क अडिनु भएको छ। अनि प्रभु येशू ख्रीष्टले अन्ध बर्तिमैलाई के भन्नुभएको छ भने तिमी के चाहन्छौ भन्नुभयो उहाँले। बाइबलमा हामी अर्को एउटा घटना देख्न सक्छौँ, जब परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो, परमेश्वरले सोलोमनलाई यसो भन्नुभयो, त के माग्छस्? सोलोमनले बुद्धि मागेको छ। हालेलुया। प्रार्थनाले चाहिँ हाम्रो इच्छा प्रकट गर्छ, यो प्रार्थनाले चाहिँ हाम्रो चाहना प्रकट गर्छ, यो प्रार्थनाले चाहिँ हाम्रो विश्वासलाई प्रकट गर्छ। तर अर्को आयामको प्रार्थना चाहिँ कस्तो हुन्छ भने पिता जान्नुहुन्छ, परमेश्वरलाई मेरो खाँचो थाहा छ। यो प्रार्थनाको अर्को आयाम चाहिँ पिता केन्द्रित, पिता तपाईँलाई सबै कुरा थाहा छ। प्रार्थनाको दुई आयामहरू देख्न सक्छौँ हामी यहाँनिर। यस्तै प्रार्थनाको धेरै आयामहरू हुन्छन्। निष्कर्षमा भन्नुपर्दाखेरि परमेश्वर हाम्रो आवाज सुन्न चाहनुहुन्छ, एउटा आयाम हो, र अर्को आयाम चाहिँ परमेश्वरलाई हाम्रो आवश्यकता थाहा छ। त्यसैले हामी कुन आयामबाट हामी जाने, कुन आयामभित्र छिर्ने, कुन आयाममा हामी पुग्ने भन्ने कुरा चाहिँ त्यो तपाईँ र मेरो निर्णयबाट हुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ तपाईँहरूले? हामी उडान भर्दैछौँ है, हामी गहिरो कुरा सुन्दैछौँ। एकदमै यो कुराहरू बुझ्नको लागि तपाईँले ध्यान दिएर सुन्नुपर्ने हुन्छ। प्रार्थना सबै विश्वासीले गर्छन्, सबै विश्वासीले प्रार्थना गरिराखेको हुन्छन्, तर परमेश्वरले तपाईँ र मलाई प्रार्थनाको गहिरो स्तरमा लैजान चाहनुहुन्छ। प्रार्थनाको गहिरो स्तरमा, प्रार्थनाको आयामहरूमा आउनको लागि उहाँले तपाईँ र मलाई निम्तो दिनुभएको छ। आमेन। प्रार्थना भन्ने शब्द हिब्रू शब्द पाल्लबाट आएको। यसको अर्थ के हुन्छ भने हस्तक्षेप गर्नु, मध्यस्थता गर्नु, प्रार्थना गर्नु, बिन्ती गर्नु, परमेश्वरको सामु उभिनु अर्थात् उपस्थित हुनु भन्ने हुन्छ प्रार्थनाको अर्थ। हिब्रू शब्दमा पाल्ललको अर्थ। अनि प्राचीन हिब्रू सोचमा पाल्लल भनेको, प्रार्थना भनेको परमेश्वरको उपस्थितिमा प्रवेश गरेर उहाँको इच्छा र न्यायसँग आफूलाई मिलाउनु भनेर बुझिन्थ्यो।
त्यो समयमा प्रार्थना पालल, यसको ऐतिहासिक पृष्ठभूमि चाहिँ के छ भने प्राचीन इजरायली समाजमा राजा, न्यायाधीश, अगमवक्ता, पुजारीहरू महत्त्वपूर्ण व्यक्तिहरू थिए। जब कसैलाई अन्याय हुन्थ्यो, जब कसैको जीवनमा समस्या हुन्थ्यो, जब कसैलाई निर्णयको आवश्यकता पर्थ्यो, तब उनीहरू न्यायाधीश वा राजा या अगमवक्ताको सामुन्ने जाने गर्थे। त्यसैले ध्यान दिएर सुन्नुहोस्, त्यसैले प्रार्थना पालल चाहिँ त्यो समयमा पालल भन्ने शब्द प्रार्थनाको एउटा चित्रण चाहिँ के थियो भने अदालतको, एउटा अदालतको, कोर्टको, कोर्टरुमको अदालतको चित्र थियो। अदालतको सामु उभिनु, अदालतमा आफैलाई पेश गर्नु भन्ने हुन्थ्यो पाललको अर्थ। यो प्रार्थनाको भावना, पाललको भावना चाहिँ के हो भने स्वर्गीयको न्यायाधीशको अगाडि उभिनु। त्यसैले जब तपाईँ र म प्रार्थना गर्छौँ, जब तपाईँ र म परमेश्वरसँग प्रार्थना गर्छौँ, स्वर्गीयको न्यायालय अगाडि तपाईँ र म उभिएको हुन्छौँ, स्वर्गीयको कोर्ट रुममा तपाईँ र म उभिएको हुन्छौँ। अनि हाम्रो न्यायाधीश उहाँ चाहिँ स्वर्गीयको परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यसैले प्रभु येशू ख्रीष्टले लुका 18 मा बडो मजाको दृष्टान्त भन्नुभयो। उहाँले खुरन्दार लागेको विधवाको दृष्टान्त भन्नुभयो। एउटा सहरमा एउटा विधवा थिए र एउटा सहरमा परमेश्वरको डर अनि भय नमान्ने, मानिसहरूको पनि वास्ता नगर्ने न्यायाधीश थियो। त्यो विधवाले बार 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 न्यायाधीश कहाँ गएर न्याय मागेको, न्याय मागेको कारणले नि त्यो न्यायाधीश वाक्कै भएर, हैरान भएर त्यो विधवाको न्याय गरेको छ। प्रभु येशूले यहाँ देखाउन खोज्नु भएको संसारको न्यायाधीश, दुष्ट न्यायाधीशले त बार बार भन्दाखेरि न्याय गर्छ भने स्वर्गीयको न्यायाधीश हाम्रो पिताले कति व्रत गरिकन हाम्रो प्रार्थना, हाम्रो उत्तर दिनुहुन्न र उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्न र? आमेन। उहाँले स्वर्गीयको न्यायाधीश र संसारको न्यायाधीशको भिन्नता देखाइदिनु भयो। हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ कि प्रभु येशू। प्रभु येशूले नि धेरैचोटि मानिस र परमेश्वरको भिन्नता देखाउनु भएको छ। हालेलुया। जब हामी प्रार्थना गर्छौँ, स्वर्गीयको न्यायालय अगाडि हामी उभिन्छौँ, सर्वोच्च परमेश्वर न्यायाधीशको अगाडि हामी उभिन्छौँ। हालेलुया। हिब्रू शब्द पालल, प्रार्थना। प्राचीन हिब्रू संस्कृतिमा प्रार्थना केवल व्यक्तिगत कुरा थिएन, जस्ट बातचित गर्नु, संवाद गर्नु मात्र थिएन, यो बाचाको सम्बन्धभित्रको कुरा पनि थियो। आमेन। पालल प्रार्थनाको अर्को अर्थ चाहिँ के हो भने आफैलाई जाँच्नु, आफूलाई जाँच्नु भनेर नि त्यो समयको हिब्रू विद्वानहरूले यो अर्थ यो पाललमा देखेको कुरा छ। त्यसैले जब हामी प्रार्थनामा बस्छौँ, जब हामी परमेश्वरको उपस्थितिमा प्रार्थनामा बस्छौँ, हाम्रो हृदय खोलिन्छ। हालेलुया। हाम्रो हृदय खोलिन्छ। जब हामी प्रार्थनामा बस्छौँ, हामीले आफैलाई देख्छौँ। हालेलुया। जब हामी प्रार्थनामा बस्छौँ, हामीले हाम्रो अवस्थालाई देख्छौँ। जब हामी प्रार्थनामा बस्छौँ, परमेश्वरको सामु उभिन्छौँ, हाम्रो जीवन कस्तो छ, हाम्रो अवस्था कस्तो छ भनेर नि हामी छर्लङ्गै देख्छौँ। त्यसैले बाइबलमा हामी के देख्न सक्छौँ भने बाइबलमा एउटा घटना येशूले भन्नुभयो, मन्दिरमा दुई व्यक्तिको प्रार्थना, फरिसी र कर उठाउने। जब फारिसीले प्रार्थना गरे नि, उसले उसको अवस्थालाई देख्नु सकेन। उसले त आफूलाई अरूसँग कम्पेयर गरिराखेको थियो। तर कर उठाउनेले जसै मन्दिरमा आएर प्रार्थना गरे नि, उसले आफूलाई जाँच्यो। प्रार्थना भनेको चाहिँ आफूलाई जाँच्नु भनेर बुझ्थ्यो त्यो समयमा। उसले आफूलाई जाँच्यो। अनि कर उठाउनेले भन्यो, परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। जब तपाईँ र म प्रार्थनामा बस्छौँ, प्रार्थनामा बस्छौँ, प्रार्थनामा बस्दै गर्दै गर्दाखेरि तपाईँ र मैले आफ्नो अवस्थालाई देख्छौँ, तपाईँ र मैले आफ्नो कमजोरीलाई देख्छौँ, तपाईँ र मैले आफैलाई जाँच्छौँ। हालेलुया।
यदि तपाईँ र म प्रार्थनामा बसेर पनि तपाईँ र मेरो जीवन परिवर्तन भएको छैन भने यो ओठको मात्र बात हो, ओठको मात्र बोली हो, यो हृदयबाट उत्पन्न भएको शब्द होइन। त्यसैले प्रार्थना गरेर पनि तपाईँ र मेरो जीवन परिवर्तन भएको छैन भने प्रार्थना बाहिरी ओठबाट मात्र भएको छ, हृदयको बोटबाट भएको छैन, हृदयको बोटबाट। त्यसैले प्रार्थना भनेको परमेश्वरको सामु उभिनु हो। सबैले भन्नुहोस् त, परमेश्वरको सामु उभिनु। प्रार्थना भन्ने शब्द चाहिँ ग्रिक शब्द प्रोस्युखोमाई भन्नेबाट आएको, प्रोस्युखोमाई, जसको अर्थ चाहिँ के हुन्छ भने परमेश्वरतर्फ नजिकिनु, समर्पण, आराधना, सङ्गति भन्ने छ। प्रोस्युखोमाई भन्ने शब्द, ग्रिक शब्द प्रार्थनाको, यो चाहिँ दुईवटा भाग मिलेर बनेको छ। प्रोस, प्रोस भनेको चाहिँ तर्फ भन्ने हुन्छ, नजिक भन्ने हुन्छ। यो खोमाई भनेको चाहिँ इच्छा व्यक्त गर्नु। प्रोस यो खमाईबाट चाहिँ प्रार्थना अर्थात् प्रोसुखिमाई अर्थात् प्रार्थना भन्ने शब्द आएको। यो दुईवटा शब्द जब जोडिन्छ, जब यो दुईवटा शब्द मिल्छ, यसको अर्थ चाहिँ के हुन्छ भने परमेश्वरतर्फ फर्क र हृदय खोला। परमेश्वरतर्फ फर्कनु र हृदय खोल्नु हुन्छ। आमेन। बाइबलमा हामी देख्न सक्छौँ, यहुदीहरूले दिनमा 3 पटक प्रार्थना गर्थे। दानियलले पनि दिनमा 3 पटक प्रार्थना गर्थे घुँडा टेकेर। अनि जब यहुदीहरूले प्रार्थना गर्थे त्यतिखेर यहुदीहरूले जब घर बनाउँथे उनीहरूले उनीहरूको झ्याल पुरानो करारमा यरूशलेमको मन्दिरतर्फ फर्काएर बनाउँथे। त्यसैले हामी बाइबलमा देख्न सक्छौँ, जब दानियलले प्रार्थना गर्यो उसको घरभित्र गएर उसको कोठाको झ्याल खोलेको छ, जुन झ्याल चाहिँ यरूशलेमतर्फ मन्दिरतर्फ फर्केको थियो। उनीहरूले प्रार्थना भनेर भन्दाखेरि के बुझ्थे भने परमेश्वरतर्फ फर्कनु, परमेश्वरको उपस्थितिमा उभिनु भन्ने हुन्थ्यो। त्यसैले दानियलले झ्याल खोलेको छ, जुन झ्याल यरूशलेमतर्फ फर्केको थियो। अब नयाँ करारमा तपाईँ र म जिउँदो मन्दिर हौँ। परमेश्वरको उपस्थिति तपाईँ र म भित्र बास गर्छ। जब तपाईँ र म प्रार्थनामा बस्छौँ, तपाईँ र म परमेश्वरको सामु उभिन्छौँ। हालेलुया। पुरानो करारमा पर्वततिर म आफ्नो आँखा उछाल्छु भनेर प्रार्थना गरेको छ। यरूशलेमतर्फ मन्दिरतर्फ झ्याल खोलेको छ। यो चाहिँ पुरानो करार हो। नयाँ करारमा तपाईँ र म मन्दिर हौँ। हालेलुया। तपाईँ र म मन्दिर हौँ। हालेलुया। त्यसैले जब हामी प्रार्थना गर्छौँ परमेश्वरतर्फ हामी फर्कन्छौँ। त्यसैले प्रार्थना भनेको केवल शब्द मात्र बोल्नु होइन, हाम्रो जीवनलाई परमेश्वरतर्फ मोड्नु हो। यो सम्बन्ध हो, यो परमेश्वरसँगको घनिष्ठता हो। आमेन। ध्यान दिएर सुन्नुहोस्, म एकदमै गहिरो कुरा तपाईँहरूलाई भन्दैछु यतिखेर, एकदमै गहिरो कुरा, एकदमै। प्रार्थना सबैले गर्छन्, तर प्रार्थनाको बर्डन, प्रार्थनाको बोझ सबैसँग हुँदैन। प्रार्थना सबैले गर्छन्, तर सबै प्रार्थनाको आयामहरूको गहिरो स्तरमा पुग्छन् भन्ने हुँदैन। त्यसैले परमेश्वरले जसलाई प्रार्थनाको बोझ दिनुहुन्छ, परमेश्वरले जसलाई प्रार्थनाको बर्डन दिनुहुन्छ, त्यो व्यक्तिले प्रार्थनाको बोझलाई, प्रार्थनाको बर्डनलाई प्राप्त गर्छ। त्यसैले प्रार्थनाको बोझ भनेको केवल प्रार्थना गर्न मन लाग्नु मात्र होइन। प्रार्थनाको बोझ भनेको परमेश्वरको हृदयको एउटा अंश हामीभित्र राखिनु हो। जब प्रार्थनाको बोझ हामीभित्र आउँछ नि, यसले हामीभित्र स्वर्गीय चिन्ता उत्पन्न गर्छ। त्यसैले बोझ, प्रार्थनाको बोझ भनेको चाहिँ, बोझ भनेको स्वर्गीयको चिन्ता हाम्रो हृदयमा आउनु हो। हालेलुया। परमेश्वरले जे महसुस गर्दै हुनुहुन्छ, अर्थात् परमेश्वरले महसुस गर्नुभएको कुरा हामीले महसुस गर्नु हो। परमेश्वरको हृदयभित्र भएको कुरा हाम्रो हृदयमा आउनु हो। बर्डन भनेको, बोझ भनेको यो चाहिँ एउटा ईश्वरीय नियुक्ति हो। आमेन। जो व्यक्तिभित्र बर्डन छ प्रार्थनाको, त्यो व्यक्तिले परमेश्वरले महसुस गर्दै गरेको कुरा महसुस गर्छ। हालेलुया। जब प्रार्थनाको बोझ तपाईँ र म भित्र आउँछ नि, त्यो बर्डन हामी भित्र गाडिन्छ नि, तपाईँ र म चुप लागेर बस्न सक्दैनौँ। हामी प्रार्थना नगरी बस्न सक्दैनौँ। हालेलुया। हामी शान्त रहनै सक्दैनौँ प्रार्थना नगरी। हाम्रो हृदयमा आगो बलिराखेको हुन्छ, त्यो बोझले हामीलाई जलाइराखेको हुन्छ। यर्मियाले बाइबलमा के भनेको छ भने, तपाईँको वचन मेरो हड्डीमा थुनेर राखेको आगो जस्तै हुन्छ, म चुप लागेर बस्नु सक्दिनँ। जब प्रार्थनाको बोझ हामी भित्र आउँछ, हामी प्रार्थना नगरी बस्न सक्दैनौँ। हालेलुया। यो बोझ, यो प्रार्थनाको बर्डन, यो बोझ चाहिँ स्टेजमा जन्मिँदैन। यो प्रार्थनाको बोझ चाहिँ भिडभाडमा बस्दा जन्मिँदैन। यो प्रार्थनाको बोझ, यो प्रार्थनाको बर्डन चाहिँ जब हामी परमेश्वरसँगको गुप्त सम्बन्धमा, परमेश्वरसँगको गुप्त स्थानमा जब हामी बस्छौँ नि, परमेश्वरबाट यो बोझ हामीमा ट्रान्सफर हुन्छ, इम्पार्टेसन हुन्छ। हालेलुया। जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, आदत बनाउँछौँ दानियलले जस्तै, परमेश्वरले आफ्नो बर्डन हामीमा ट्रान्सफर गर्नुहुन्छ। परमेश्वरको हृदयलाई हामीले महसुस गर्न सक्छौँ। परमेश्वरको हृदयभित्र भएको कुरालाई हामीले अनुभव गर्छौँ। आमेन। ओ त्यो बोझ हामीभित्र एउटा आगो बन्छ, हामीभित्र जोस हुन्छ प्रार्थना गर्ने, हामीभित्र भोक हुन्छ। अनि त्यो बर्डनले, त्यो बोझले हामीलाई प्रार्थनातर्फ धकेल्छ। प्रार्थनाको बोझले तपाईँ र मलाई जलाउँछ। प्रार्थनाको बोझले तपाईँ र मलाई तोड्छ। जुन कुरा अर्थात् प्रार्थना गरौँ गरौँ, जतिखेर पनि प्रार्थना गरौँ, तपाईँ र मेरो हृदयमा यो कुरा बार बार आउँछ भने नि, तपाईँ र म भित्र परमेश्वरले राख्नुभएको प्रार्थनाको बोझ हो। यो कुरा नगरी तपाईँ र मलाई सन्तुष्टि मिल्दैन। यो कुरा नगरी तपाईँ र मलाई आनन्द मिल्दैन। यो चाहिँ प्रार्थनाको बोझ हो, बर्डन अफ प्रेयर हो। हालेलुया। परमेश्वरले नि सबैलाई आफ्नो बर्डन दिनुहुन्न, बोझ दिनुहुन्न। परमेश्वरले बर्डन दिन अगाडि उहाँले पहिला विश्वासयोग्य भेसल, विश्वासयोग्य भाँडा खोज्नुहुन्छ। हालेलुया। अनि उहाँले त्यो व्यक्तिलाई त्यो बोझ दिनुहुन्छ। आमेन। हालेलुया। प्रार्थनाको बोझ बोकेको व्यक्तिलाई नि, प्रार्थनाको बर्डन बोकेको व्यक्तिलाई नि जब तपाईँ र मैले देख्छौँ नि, तपाईँ र मैले हेर्ने हो भने त्यो व्यक्ति प्राय धेरै जस्तो समय भिडमा हुँदैन। प्राय जस्तो त्यो व्यक्ति धेरै जस्तो समय मानिसहरूको बिचमा हुँदैन। प्रार्थनाको बोझ बोकेको व्यक्ति चाहिँ धेरै पटक ऊ एकान्तमा हुन्छ, धेरैचोटि ऊ गुप्त स्थानमा हुन्छ, धेरैचोटि ऊ प्रभुको उपस्थितिमा हुन्छ, ऊ प्रभुको उपस्थितिमा बसिराखेको हुन्छ, ऊ प्रभुको उपस्थितिमा रोइराखेको हुन्छ, उसले प्रभुको हृदयलाई अनुभव गर्छ। प्रार्थनाको बोझ भएको व्यक्ति। आमेन। यदि तपाईँ र म भित्र प्रार्थनाको बोझ छ भने नि, तपाईँ र म भित्र यस्तै हुन्छ। हामीलाई गुप्त स्थान आनन्द लाग्छ, एकान्त आनन्द लाग्छ। फेरि मैले भन्न खोजेको कुरा, कतिलाई एकान्त मनपर्छ, धेरै सोचेर डिप्रेसन हुन भनेको होइन, तर मैले ईश्वरीय कुरा गर्दैछु। एकान्त के गर्नको लागि? परमेश्वरसँग बोल्नको लागि, परमेश्वरसँग बातचित गर्नको लागि, घन्टौँ घन्टा परमेश्वरसँग बस्नको लागि। त्यसैले प्रार्थनाको बोझ भनेको स्वर्गीयको ओजन हामीभित्र आउनु हो। अनि प्रार्थनाको बोझ भनेको चाहिँ ईश्वरीय भार हो। आमेन। जब परमेश्वरले कसैको जीवनमा प्रार्थनाको बोझ ल्याउनुहुन्छ नि, अर्थात् जब परमेश्वरले तपाईँ र म भित्र प्रार्थनाको बोझ ल्याउँछ नि, ल्याउनुहुन्छ नि, यसले हामीभित्र ईश्वरीय पीडा, ईश्वरीय पीडा, आँसु, आगो, बेचैनी उत्पन्न गर्छ ईश्वरीय बोझले। फेरि संसारको पीडा भनेको होइन है, ध्यान दिएर सुन्नुहोस्। ईश्वरीय पीडा, आँसु, आगो, बेचैनी उत्पन्न गर्छ। हालेलुया। यसको मतलब मैले डिप्रेसन भनेको होइन है, ध्यान दिएर सुन्नुहोस्, डिप्रेसन भनेको होइन, यो चाहिँ ईश्वरीय बोझको कुरा गर्दैछु म। आमेन। प्रार्थनाको बोझ बोकेको व्यक्तिलाई नि परमेश्वरले स्पेसली प्रार्थनाको नि लिस्ट उहाँले दिनुभएको हुन्छ। सबै प्रार्थनाको बोझ एउटै हुँदैन। कसैभित्र प्रार्थनाको बोझ राष्ट्रको लागि हुन्छ, ऊ राष्ट्रको लागि रुन्छ, प्रभु यो राष्ट्र बदलिनुपर्छ, यो राष्ट्र परिवर्तन हुनुपर्छ, यो राष्ट्रको मानिसहरूले तपाईँलाई चिन्नुपर्छ। कतिको बर्डन चाहिँ राष्ट्रको हुन्छ, कसैको बर्डन बोझ चाहिँ व्यक्तिको लागि हुन्छ। त्यो व्यक्तिले त्यो व्यक्तिको लागि एक दिन मात्र गर्दैन प्रार्थना, हरेक दिन प्रभुको उपस्थितिमा गएर रुन्छ, प्रभु यो व्यक्तिलाई चेन्ज गर्नुहोस्, यो व्यक्तिको जीवनमा काम गर्नुहोस्, यो व्यक्तिको जीवनमा आशिष गर्नुहोस्। कसैलाई परमेश्वरले दिनुभएको बोझ बर्डन चाहिँ रिभाइभलको लागि हुन्छ। रिभाइभल आउन अगाडि पहिला प्रार्थनाको बोझ आउँछ। प्रार्थना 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 हुन्छ नि, त्यो प्रार्थनाले एक दिन रिभाइभल लिएर आउँछ। कतिको प्रार्थनाको बोझ चाहिँ मरिराखेको आत्माको लागि हुन्छ। त्यो प्रभुको उपस्थितिमा जान्छ नि, ऊ मरिराखेको संसारको मानिसहरूको लागि रुन्छ, प्रभुको उपस्थितिमा रुन्छ, रुन्छ। कतिलाई प्रार्थनाको बोझ कस्तो खालको हुन्छ भने मण्डलीको लागि, ऊ मण्डलीको लागि प्रार्थना गरिराखेको हुन्छ, एकचोटि होइन है, बार बार मण्डलीको लागि रुन्छ, मण्डलीको लागि आँसु बगाउँछ। प्रार्थनाको बोझको धेरै प्रकारहरू हुन्छ। एकपटक हामी गोर्खामा सेवकाई गर्नको लागि गएको थियौँ। परमेश्वरले त्यो जग्गामा शक्तिशाली काम गर्नुभयो, धेरै मानिसहरू निको भए, चङ्गाई पाए, परमेश्वरले ठुलो ठुलो आश्चर्य कर्म गर्नुभयो। दोस्रो दिनमा एकजना भाइ र उसको टिमहरू आएको थियो, एउटा भाइ र उसको टिमहरू। अनि त्यो भाइ चाहिँ चर्च जान छोडेको, अनि अब चर्च जाँदिन भनेर बसेको, तर सुनेछ उसले त्यहाँ तल सेमिनार भइराखेको छ, त्यहाँ चङ्गाई सेवा भइराखेको छ भन्ने सुनेछ। अनि उसले उसको साथीहरूलाई लिएर आयो, के हुँदो रहेछ यसो हेरौँ न त, एटेन्ड गरौँ न त भनेर आयो। दोस्रो दिनको सेवा भइराखेको थियो, म अगाडिबाट वचन बोलिराखेको थिएँ, मैले निहालिराखेको थिएँ त्यो भाइलाई र उसको टिमलाई। त्यो भाइ भित्र बस्दा सबै टिम भित्र बस्छ, चार पाँचजनाको। त्यो भाइ निस्केर बाथरुमतिर जाँदा, टोयलेट साइड जाँदा उनीहरू पनि निस्किन्छन् बाहिर। त्यो भाइ भित्र हुँदा सबै भित्र, त्यो भाइ बाहिर हुँदा सबै बाहिर। अनि प्रार्थनाको समय आयो, प्रार्थनाहरू गर्दै थियौँ, गर्दै थियौँ। जसै त्यो भाइलाई हात राखेर प्रार्थना गरे नि, त्यो भाइ पो रुनु पर्ने त, त्यो भाइलाई हात राखेर प्रार्थना गरेको छ, म डाको छोडी छोडी रोएको छु। हेर्नुहोस् है, रुनु पर्ने ऊ हो, प्रार्थना उसको लागि गरिराखेको छु, तर रुन को रोइराखेको छु म, डाको छोडी छोडी मान्छेहरूले हेरिराखेको छ, लाज पनि लागेन। हात राखेर प्रार्थना गरेको, पुरा रोइराखेको छु। पुरै म भक्कानो छुटेर रोएर प्रार्थना गरेँ, धेरै समयसम्म उसलाई हात राखिराखेको छु। त्यो एउटा बर्डन रहेछ, त्यो एउटा बोझ रहेछ। जसै त्यो भाइको लागि प्रभु येशू रुनुभयो, त्यो बर्डनलाई, त्यो बोझलाई मैले अनुभव गरेँ, महसुस गरेँ। अनि मैले आँसुलाई रोक्नु सकिनँ, म रोक्को रोएँ, प्रभु रुनुभयो, म रोएँ। त्यो भाइको जीवन नि चेन्ज भयो, त्यो भाइ परिवर्तन भयो, अहिले राम्रो हुँदैछ। उसको विवाह हालसालै भयो, विवाह दिन मलाई बोलाइराखेको थिएँ, म भ्याइनँ जानको लागि भनिराखेको थिएँ। त्यो सेवामा आएर परिवर्तन भएको, विवाह दिन तपाईँ आउनु भनेको, मैले ओके भनेको थिएँ, तर म जानु भ्याइनँ। यो बर्डन हो, यो बोझ हो जो हामी भित्र आउँछ नि, यसले हामीलाई प्रभुको उपस्थितिमा लिएर जान्छ। आमेन। कसैको लागि अन्तर्विन्ती गर्ने, कसैको लागि रुने। अहिले कसैको लागि रुने व्यक्ति पाउनु गाह्रो छ। सबै धेरै जस्तो स्वार्थले भरिएको छ, आफ्नै आफ्नै आफ्नै, म म म म, अरूको लागि रुने व्यक्ति एकदमै कम छ, अरूको लागि आँसु बगाउने व्यक्ति कम नै छ। तर प्रार्थनाको बोझ बोकेको व्यक्ति नि ऊ अरूको लागि रुन्छ है, ऊ अरूको लागि अन्तर्विन्ती गर्छ, ऊ अरूको लागि घोडामा आउँछ। आमेन। त्यसैले प्रार्थनाको बोझ नि अर्को कुरा प्रसव पीडा जस्तै हो। जसरी बच्चा जन्मन अगाडि पीडा हुन्छ, दिदीबहिनीहरूलाई थाहा छ बच्चा जन्माउनु अगाडि कस्तो हुन्छ। यो बर्डन, यो बोझ चाहिँ प्रसव पीडा जस्तै हो। कुनै कुराको परिवर्तन आउन अगाडि, कुनै कुरा जन्मन अगाडि, कुनै कुरा हुन अगाडि नि पहिला ईश्वरीय पीडा हुन्छ, एक प्रकारको पीडा हुन्छ, प्रार्थनाको बोझ आउँछ, प्रार्थनाको बर्डन आउँछ। आमेन। त्यसैले परमेश्वरले यस पृथ्वीमा नि प्रार्थनाको बोझ बोक्ने त्यस्तो योद्धाहरू, त्यस्तो मानिसहरू, त्यस्तो सेवकहरू उहाँले खोज्दै हुनुहुन्छ। आमेन। जब प्रार्थनाको बोझ हाम्रो जीवनमा आउँछ नि, प्रार्थना प्रदर्शन हुँदैन, प्रार्थना भोक हुन्छ। सबैले भन्नुहोस् त, प्रार्थना प्रदर्शन हुँदैन, प्रार्थना भोक हुन्छ। आमेन। म अर्को गहिरो सत्यता भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। सबै प्रार्थना चर्को गरी हुँदैन, सबै प्रार्थना चिच्याइ चिच्याइ हुँदैन। कहिलेकाहीँ परमेश्वरको उपस्थितिमा बस्दा यस्तो पनि हुन्छ, परमेश्वरको उपस्थितिमा बस्दाखेरि नि शब्द आउँदैन, आँसु आउँछ, आँसु आउँछ, आँखाबाट आँसु आउँछ, भक्कानो छुटेर आउँछ, आँसु आउँछ, शब्द आउँदैन। धेरै पटक उपस्थितिको गहिराइमा, प्रार्थनाको गहिरो आयामभित्र प्रवेश गर्दाखेरि आँसु नै परमेश्वरसँग बातचित गर्ने शब्द हुन्छ। परमेश्वरको उपस्थितिमा बस्दा, प्रार्थनामा बस्दा उपस्थिति नै कतिचोटि कुराकानी हुन्छ। हामी बोल्दैनौँ त्यतिखेर, हाम्रो आत्मा परमेश्वरसँग बोलिराखेको हुन्छ। धेरैचोटि मैले यो मेरो जीवनमा अनुभव गरेको छु। जब प्रार्थनाको गहिराइमा पुग्छ नि, शब्द आउँदैन, शब्द आउँदैन, आँसु आउँछ, आँसु। परमेश्वरसँग बातचित गर्ने शब्द, परमेश्वरसँग बातचित गर्ने भाषा हुन्छ। हालेलुया, हालेलुया। प्रार्थनाको बोझ भनेको नि परमेश्वरले हामीलाई प्रार्थना गर्न कर लगाउनु होइन, प्रार्थना गर्न बाध्य बनाउनु होइन, तर परमेश्वरले आफ्नो हृदय नै हामीमा राख्नु हो। तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई, तिम्रो नजिक हृदयभित्र, हृदयभित्र येशू लुकाऊ मलाई। आमेन। जब परमेश्वरको हृदय हामीमा आउँछ, प्रार्थना हाम्रो हृदयको अन्तस्करणबाट जिउँदो पानीको खोला जस्तै बगी निस्कन्छ। आमेन। प्रार्थनाको स्तर भए जस्तै प्रार्थनाको बोझको पनि स्तरहरू छन्। सबैले भन्नुहोस् त, प्रार्थनाको बोझको पनि स्तरहरू छन्, आयामहरू छन्। आमेन। जति गहिरो बोझ हामीमा हुन्छ नि, हामी त्यति नै परमेश्वरसँगको सम्बन्धको गहिराइमा पुग्छौँ। हामी त्यति नै परमेश्वरसँगको गहिरो सहभागितामा हामी पुग्छौँ। बर्डन, बोझ जति गहिरो हुन्छ, जति गहिरो हामी भएर हामीमा आउँछ, हामी उहाँसँगको सम्बन्धको अझै गहिराइमा गहिराइमा हामी पुग्छौँ। बोझको प्रकारहरू छ, आयामहरू, स्तरहरू छ। म त्यो स्तरहरू तपाईँलाई भन्न चाहन्छु। पहिलो स्तर हल्का बोझ। सबैले भन्नुहोस् त, हल्का बोझ। यो चाहिँ क्षणिक प्रार्थनाको इच्छा हो। कतिपटक के हुन्छ भने कुनै कुरा जब सुन्छौँ तपाईँ र मैले, कुनै वचन सुन्छौँ, कुनै गवाई सुन्छौँ, कुनै घटना देख्छौँ, कुनै कुरा देख्छौँ, कुनै मानिसको कुराले हाम्रो हृदयलाई छुन्छ, हामी त्यो व्यक्तिको लागि कतिवटा प्रार्थना गर्छौँ। अनि प्रार्थना गरेको बादमा केही समय पछाडि सट्टै हराउँछ।
हेर्नुहोस् है, सत्य हराउँछ। कसैको दुःख देखेर करुणा आउँछ, कसैको कष्ट देखेर प्रार्थना गर्न मन लाग्छ, प्रार्थना गर्छौँ। यो हल्का बोझ चाहिँ छोटो समयको लागि हुन्छ, यो चाहिँ सजिलै हराउन सक्छ, अर्थात् केही समयको लागि हुन्छ, छोटो समयको लागि। यसलाई चाहिँ हल्का बोझ भनेर भन्छ प्रार्थनाको। र दोस्रो चाहिँ गहिरो बोझ। सबैले भन्नुहोस् न, गहिरो बोझ। यो गहिरो बोझ चाहिँ बारम्बार आत्मामा आउने एक खालको दबाव हो। यो भावनात्मक मात्र हुँदैन, यो आत्मामा लगातार भइरहने एउटा भारीपन, एउटा ओजन हो। हालेलुया। कतिवटा कुरा जब यो बोझ आउँछ नि, यो बोझबाट तपाईँहरू म भाग्नु सक्दैन। प्रार्थनाको बर्डन, यो गहिरो बोझ छ भने प्रार्थनाबाट भाग्नै सक्दैनौँ, बरु अरू कुरालाई बरु पन्छ्याउँछौँ। त्यसैले त दानियलले मर्नको लागि, सिंहको खोरमा जानको लागि रेडी भयो, प्रार्थना गर्न छोडेन। ऊभित्र एउटा बर्डन थियो प्रार्थनाको, जसबाट तपाईँ र म भाग्नु सक्दैनौँ। हालेलुया। तपाईँ र मेरो हृदयबाट निकाल्न पनि सक्दैनौँ यसलाई। हरेक समय हाम्रो आत्मामा भइराख्छ। यो बोझले तपाईँ र मलाई जलाइराख्छ। यो बोझले तपाईँ र मलाई नि प्रार्थना गर्नको लागि धकेलिराखेको हुन्छ। त्यसैले अघि मैले भने यर्मियाले के भनेको छ, तपाईँको वचन प्रचार गर्दिन, तपाईँको वचन प्रचार गरेको कारणले झापट खाए मैले, इनारमा हाल्यो, यर्मियालाई बदनाम गरिदियो, बेइज्जत भयो, तपाईँको वचन प्रचार गर्दिन भन्छु। तपाईँको वचन मेरो हृदयमा थुनिराखेको आगो, हड्डीमा थुनिराखेको आगो जस्तै हुन्छ, रोकेर राख्नु सक्दिनँ, चुप बस्नु सक्दिनँ। जब प्रार्थनाको यो गहिरो बोझ आउँछ नि, प्रार्थना नगरी तपाईँ र म बस्न सक्दैनौँ। आज अरूको गवाई सुनेर एक दिन त 2 घन्टा प्रार्थना गर्छौँ नि हामी, 2 दिनमा 1.5 घन्टा हुन्छ, 19 दिनमा आधा घन्टा हुन्छ, 20 दिनमा बिर्सिन्छ। फेरि पछाडि कसको गवाई सुन्छौ? स्वर्गदूत भेटेको, येशू भेटेको कि नरकको गवाई सुन्छौ? फेरि प्रार्थनामा घुँडा टेक्नु मन लाग्छ। यो गहिरो बच्चा यस्तो हुँदैन है, यो चाहिँ लगातार आउँछ, लगातार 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 लगातार। त्यसैले त विश्वासीले किन लगातार प्रार्थना गर्नु सक्दैन भनेर भन्दाखेरि नि, यो गहिरो बोझ हुँदैन कि प्रार्थनाको। जब विश्वासीको जीवनमा गहिरो बोझ हुन्छ नि, प्रार्थना नगरी अघि मैले भने जस्तो उसलाई सन्तुष्टि हुँदैन, प्रार्थना गर्छ, प्रार्थना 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 प्रार्थना। म तपाईँलाई उत्साहित गर्न चाहन्छु, यो गहिरो बोझलाई मागौँ। प्रार्थना चाहिँ फेसन हुने छैन, प्रार्थना चाहिँ लाइफ स्टाइल हुनेछ, प्रार्थना चाहिँ जीवनशैली हुनेछ। आमेन, हालेलुया। बर्डन आउँछ नि, नगरी बस्न सक्दैन। सबैले भन्नुहोस् त, नगरी बस्नु सक्दैन। प्रार्थनाको बोझको तेस्रो प्रकार भनेको चाहिँ प्रसव पीडा जस्तो बोझ। सबैले भन्नुहोस् त, प्रसव पीडा जस्तो बोझ। यो चाहिँ नि रोदन हो, यो रोदन हो, यो चिच्यावट हो, यो आत्मिक पीडा हो, यो चाहिँ ईश्वरीय पीडा हो जो हामीले हाम्रो जीवनमा अनुभव गर्छौँ। यो बोझको स्तर एकदमै गहिरो हुन्छ। आमेन। यो बोझमा नि सबभन्दा गहिरो हुन्छ। हामी बोल्दैनौँ मात्र, तर हाम्रो भित्रको आत्मा कराउँछ। तपाईँलाई थाहा छ, हाम्रो आत्माले प्रार्थना गर्छ। यो प्रसव पीडाको बोझ नै यस्तो हुन्छ कि हामी बोल्दैनौँ मात्र, शब्दभन्दा गहिरो जान्छ, यो एकदमै गहिरो हुन्छ। आमेन। अघि मैले भने जसरी एउटा स्त्रीले बच्चा जन्माउन अगाडि जस्तो प्रसव पीडा हुन्छ नि, त्यो पीडालाई उसले उसको जीवनमा अनुभव गरिराखेको हुन्छ। हालेलुया। पावलले नि एउटा मण्डलीलाई के भनेको छ भने, जबसम्म तिमीहरूमा ख्रीष्ट बनिनुहुन्न, पावलले भन्छ म प्रसव पीडामा छु भनेको छ पावलले। यो चाहिँ प्रसव पीडा जस्तो बोझ हो। पावलको मण्डलीको लागि साधारण बोझ थिएन, गहिरो बोझ थियो, प्रसव पीडाको जस्तो बोझ थियो। त्यसैले पावलले एउटा मण्डलीले यसो भनेको छ, जबसम्म तिमीहरूमा ख्रीष्ट बनिनुहुन्न म प्रसव पीडामा छु। हालेलुया, thank you Jesus. जबसम्म कुनै कुरा बनिँदैन तबसम्म एउटा प्रसव पीडा हुनु।
त्यो परमेश्वरको कुरालाई, परमेश्वरको हृदयलाई महसुस गर्नु। त्यो बोझमा चाहिँ यस्तो हुन्छ कि आँसु रोक्न सकिँदैन, आँसु रोक्न सकिँदैन। कतिचोटि प्रभुको उपस्थितिमा जाँदाखेरि यस्तै हुन्छ, आँसु रोक्न सकिँदैन। कतिवटा रोक्न खोजिन्छ, रोक्न सकिँदैन। यस्तो आउँछ, हामीले रोक्ने कन्ट्रोल गरिराखेको हुन्छ, हुँदैन, रोक्न सकिराखेको हुँदैन। यो भित्र चिच्यावटबाट हुन्छ। हालेलुया। त्यसैले जागृति आउन अगाडि, आत्मिक परिवर्तन आउन अगाडि नि यो खालको प्रार्थनाको बोझको खाँचो हुन्छ, यो खालको प्रार्थनाको बोझ। र चौथो प्रार्थनाको बोझ चाहिँ पुजारी बोझ। सबैले भन्नुहोस् त, पुजारी बोझ। यो चाहिँ कस्तो खालको बोझ हो भने अरूको लागि उभिने, अरूको लागि खडा हुने, आफ्नो लागि मात्र होइन, अरूको लागि धाँधोमा उभिने, अरूको लागि प्रार्थना गर्ने, अन्तर्विन्ती गर्ने, मध्यस्थ गर्ने। बाइबलमा हामी के देख्न सक्छौँ भने इजरायलीहरूले जब बाछो बनाएर, मूर्ति बनाएर परमेश्वरको विरुद्धमा पाप गरे नि, परमेश्वरले यसो भन्नुभएको थियो, मोशा मलाई नरोक, अब म यिनीहरूलाई खत्तम पारिदिन्छु, सबलाई नष्ट गर्छु र तँबाट म एउटा ठुलो जाति खडा गर्छु। मोशाले के भन्छ भने, परमेश्वर मेरो नाउँ बरु जीवनको पुस्तकबाटै मेटिदिनुहोस्, तर यस्तो नगर्नुहोस्। यो चाहिँ पुजारी बोझ हो। हालेलुया। त्यसैले पुजारी बोझ अरूको लागि प्रार्थना गर्ने, गर्नलाई आफूलाई अर्पण गर्ने। हालेलुया। यो बोझको प्रार्थना चाहिँ अरूको लागि बोझ बोक्नु, अरूको बोझ बोक्नु हो। अहिलेको समयमा नि अरूको लागि, अघि मैले भने रुने व्यक्तिको खाँचो छ कि अरूको बोझ बोक्ने व्यक्ति, यो बोझलाई उठाउने, यो बोझलाई लिएर हिँड्ने व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ। अहिलेको समयमा के हुन्छ थाहा छ? जब कोही व्यक्ति लड्छ नि, यस्तो गर्न जानेको छौँ हामी, बल्ल खाइस भन्न जानेको छौँ, न्याय गर्न जानेको छौँ। तर जो व्यक्तिले यो प्रार्थनाको, यो पुजारीको बोझलाई बोकेको छ नि, त्यो व्यक्तिले यस्तो होइन, त्यो व्यक्तिले यस्तो गर्छ, त्यो व्यक्तिको लागि रुन्छ। उदाहरणको लागि म एउटा उदाहरण दिन चाहन्छु। एउटा सेवक उहाँ लड्नुभयो, प्रभुले भयङ्कर चलाएको व्यक्ति, धेरैले उहाँलाई छोडे, धेरैले उहाँलाई त्यागे। तर जब जब हाम्रो भेट हुन्थ्यो, मलाई थाहा थियो उहाँको कमजोरी, उहाँको गल्ती, तर मैले उहाँलाई भन्थेँ, परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ। प्रार्थना गरिराखेको थियौँ। अहिले त्यो व्यक्तिलाई परमेश्वरले फेरि रिस्टोर गरिराख्नु भएको छ। जब कुनै व्यक्ति ढल्छ नि, न्याय गर्ने व्यक्ति प्रशस्तै छ, विश्वासीहरू गलत गलत कुराहरू भन्ने प्रशस्तै छ, तर ढलेको व्यक्तिको लागि प्रभुको उपस्थितिमा गएर धाँधोमा उभिदिने, रुने व्यक्ति नै अहिले कमै पाइन्छ। जो व्यक्तिभित्र प्रार्थनाको, यो पुजारीको बोझ छ नि, त्यो व्यक्तिको प्रार्थना, जब त्यो व्यक्ति प्रार्थनामा बस्छ नि, त्यो व्यक्ति अरूको लागि रुन्छ, अरूको लागि रुन्छ। त्यसैले बाइबलमा हामी देख्न सक्छौँ, साउलले जब पाप गरे नि, शमूएल रोएको छ, साउलको लागि विलाप गरेको छ, विलाप गरेको छ, विलाप गरेको छ। यो चाहिँ एउटा पुजारीको बोझ हो। शमूएल अगमवक्ता को थियो? पुजारी पनि थिए, न्यायकर्ता पनि थिए। हालेलुया। यो प्रार्थनाको बोझ भएको व्यक्ति जब हाम्रो मण्डलीहरूमा, विश्वव्यापी मण्डलीमा खडा हुन्छ नि, उनीहरूले के गर्छन्? व्यक्तिको लागि, मण्डलीको लागि, राष्ट्रको लागि, कोही व्यक्तिलाई उठाउनको लागि पनि उनीहरूले प्रार्थना गरिराखेको हुन्छन्। र पाँचौँ प्रार्थनाको बोझ चाहिँ ख्रिस्टको जस्तै बोझ। सबैले भन्नुहोस् त, ख्रिस्टको जस्तै बोझ। यो चाहिँ एकदमै एकदमै माथिल्लो स्तरको बोझ हो। यो बोझ जब मानिसमा आउँछ नि, मानिस आफ्नो भावनामा चल्दैन, परमेश्वरको हृदय बोकेर चल्छ। परमेश्वरले जे महसुस गर्नुहुन्छ, यो बोझ बोक्ने व्यक्तिले त्यस्तै महसुस गर्छ। परमेश्वरले जे भइराखेको हुन्छ, यो बोझ बोक्ने व्यक्तिलाई त्यही भइराखेको हुन्छ। प्रभु येशूको जीवनलाई हेरौँ न। म यरूशलेमलाई हेर्नुभयो, रुनुभयो उहाँ।
ख्रीष्टको जस्तै बोझ। उहाँ रुनुभयो, मार्ता र मरियमको घरमा जानुभयो, उहाँ रुनुभयो, उहाँ हराएकोहरूको लागि विलाप गर्नुभयो, रुनुभयो, डिठ्याउनु भयो। क्रुसमा हुँदा पनि उहाँले मानिसहरूको लागि क्षमा माग्नुभयो पितासँग। यो बोझ चाहिँ प्रार्थनाको बोझको सबैभन्दा माथिल्लो हायर लेभलको बोझ हो। जब यो बोझ आउँछ नि, त्यो व्यक्तिले नि परमेश्वरको हृदयलाई बोकेर हिँडिराखेको हुन्छ यस पृथ्वीमा। परमेश्वरको हृदयलाई बोकेर यस पृथ्वीमा सेवकाई गरिराखेको हुन्छ। त्यसैले प्रार्थना सबैले गर्छन्, तर सबैसँग प्रार्थनाको बोझ हुन्छ भन्ने छैन। त्यसैले हेर्नुहोस्, प्रार्थनाको धेरै स्तरहरू छन्, प्रार्थनाको धेरै गहिराईहरू छन्, तर अहिले के भइराखेको छ? प्रार्थना जस्ट टपिक भइराखेको छ। प्रार्थना गर्नुपर्छ भनेर कसलाई थाहा छैन? थाहा नहुने कोही हुनुहुन्छ यहाँ? कोही हुनुहुन्छ? हुनुहुन्न। त्यसो भने दिनमा कति घन्टा प्रार्थना गर्नुहुन्छ? 3 घन्टा। कतिजनाले गर्नुहुन्छ 3 घन्टा प्रार्थना? 2 घन्टा? हेर्नुहोस्, हामीसँग प्रार्थनाको बोझ छैन। प्रार्थनाको बोझ माग्नुपर्छ। जब प्रभुको उपस्थितिमा बस्छौँ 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 नि, जब परमेश्वरको उपस्थितिमा बस्दै गर्दाखेरि जब परमेश्वरले ट्रस्ट गर्नुहुन्छ, हामीलाई भरोसा गर्नुहुन्छ, त्यो बर्डन उहाँले दिनुहुन्छ। हालेलुया। परमेश्वरसँग प्रार्थनाको बोझ मागौँ, भनौँ प्रभु म तपाईँको उपस्थितिमा घन्टौँ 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 बस्न चाहन्छु। 1 घन्टाले नपुगोस् हामीलाई, 2 घन्टाले नपुगोस्। म आत्माको नदीबाट पिउँदछु, म आत्माको नदीबाट पिउँदछु, म तृषित छु पवित्र आत्मा, म तृषित छु पवित्र आत्मा, मलाई अझै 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 तृप्त पार्नुहोस्। प्रार्थना चाहिँ जिउने कुरा हो। प्रार्थना गर्नुपर्छ भनेर कसलाई थाहा छैन? एउटा सानो बच्चालाई पनि थाहा छ प्रार्थना गर्नुपर्छ भनेर, थाहा मात्रै छ, तर जीवन भइराखेको छैन। प्रार्थना जीवन हो। प्रार्थना, सबैले भन्नुहोस् त, प्रार्थना जीवन हो। प्रार्थना चाहिँ लाइफ स्टाइल बनाउनु पर्छ। प्रार्थना।